सन्चै छु। ए welcome
2 वर्ष पछाडि भेट भयो।
welcome
अनि भोलि बिहान आइपुग्ने हुने होइन?
होइन, अझै आइपुगेँ नि।
Welcome back to Mountain Dew.
Thank you सबैजनालाई नमस्कार।
Welcome.
त्यहाँ बस तिनजना है।
ल उहाँ बस्छ, उहाँ
ऊ पर।
यता, तपाईँलाई आज स्पेसल यता।
पेमो उहाँ।
नमस्कार सर।
नमस्ते नमस्ते।
बाबु।
पकडा नै खदा लिएर आउँछु।
चिन्नु भएन?
बाबुले कहाँ चिन्छ र?
ल होइन।
होइन, हिजो बेलुका चढ्नुभयो कि आज?
हिजो बेलुका।
भोलि बिहान आइपुग्ने होइन र?
होइन नि, हिजो 4 बजी गएको।
भाइ त्यतिकै छ क्या।
हो।
त
यस्तो।
आइया, धन्य लड्यो हौ, धन्य लड्यो।
डर लागेको जस्तो छ।
डर आयो, ऊ चाहिँ उसले डराएको के स्प्रेले।
अँ।
उसलाई मन नपरेको, उसलाई मन नपरेको।
अँ
यसो यतातिर आउनु न।
खै उयो के अरे खदा एउटा
यता।
खदा निकालेको अघि।
खदा त माथि एकजना जानु त दिदी,
माथि
यहाँ म्यामको भिडियो
माथि विक्रम
विक्रम सरलाई
गर्दैछु।
सरलाई माग्नु त, माथि खादा मागिदिनु त एउटा।
खदा माग्नु त जानु।
राम्ररी आइपुग्यो।
राम्ररी आइपुगेँ।
म्यामलाई भनेको पत्याउनु हुन्न, भोलि मात्रै हो के माया।
हो, म त भोलि सम्झिरहेको थिएँ नि त।
होइन नि, अस्तिदेखि नै हिँडेको।
अनि
बिहिबारै हिँड्यो।
राम्रोसँग आइपुग्नु भयो नि?
पानी लिएर हजुर, राम्रैसँग।
मान्छेहरू के हो अनि खाना
मुना पनि 16 तारिक आउने अरे होइन?
फिक्स भएको छैन होला।
अघि बिहान म्यासेज पठाउनु मलाई।
ए।
16 तारिक आइपुग्छु ma'am
Vikas sir,
Nepal ma'am चाहिँ
अनि
how are you?
कहिले, हिजो कि आज?
I am not good.
बिहान,
आज बिहान।
Because of this cake,
आज बिहान।
आज बिहान 8 बजे।
too much cake.
के छ आसमाको खबर?
I don't like sweet.
ए, ठिक छ, गर्दैछ।
ए, आसमा दिदी उहाँसँगै हो?
हो, आसमाको।
आसमा चाहिँ उहाँ काम गर्ने ठाउँमा जानुभएको क्या।
ए।
भिडियो खिच्दाखेरि प्रब्लम त हुँदैन नि?
उसलाई के
खोल्नु न।
यो लाइटर।
अहिले त जानु।
लाइटर ल्याउनु त उताबाट।
अहिले जानु।
खै यो म्यामको भिडियो गरिदिनु त।
लाइटर छ भित्र? फेरि यस्तो बाल्ने लाइटर ल्याउला नि।
सानो हुन्छ।
कस्तो बाल्ने?
यस्तो यस्तो खाले।
कस्तो खाले अरे?
यस्तो।
जे भए पनि हुन्छ।
यसो।
गर्नु तर म त नपत्याइरहेको नि आज आउनुहुन्छ।
लाइटर कहाँ मैले भनेको म्यामलाई नपत्याउनु भएको कि।
खै किचनमा बस्ने को?
लाइटर छैन क्या।
लाइटर छैन भित्र?
तपाईँलाई माउन्टेन ड्यूमा 2 वर्ष पछाडि स्वागत छ।
Thank you so much madam.
मलाई पनि स्प्रे होला नि फेरि।
कहाँ हामीलाई त्यस्तो परेर हुन्छ त, हेर त यहाँ बिग्रेन।
मलाई पनि welcome होला नि फेरि माउन्टेन ड्यूमा। ला सरको
त्यहाँ
यहाँ ऊ सरस्वती म्यामको रुममा होला कि हेर्नु त।
उसमा।
उयो सरस्वती म्यामको लाइटर माग्नु थियो नि त त्यहाँ। विकास सर, त्यहाँ काउन्टर उयो ड्रममा उयो होला लाइटर हेर्नु त। अस्ति कहाँ राख्यो त नि?
कहाँ राख्नुभएछ?
उता रुममा सलाई छ कि हेरेर अब सलाई छ कि
हाम्रो उसमा लाइटरै छैन किचनमा, सलाई पनि छैन, लाइटर पनि छैन।
हुनुपर्ने हो त्यहाँ हेरेर त।
सलाई त छ जस्तो लागेको थियो।
भयो भयो अब ल।
धन्यवाद।
त्यति
तपाईँको ब्याग।
जाओस् केक पर।
ए पर्छ फेरि।
के भन्दा यो त उडाउने हो यो अनि।
स्प्रे हाल्ने नै हो होइन?
भाइ जाने अरे।
Welcome, huge welcome. It's a grand welcome.
ल गरिदिइहाल्नु न।
उठ्नुहोस् सर, बस्नु न।
बसौँ न त। ए, यो चाहिँ
बसो बसो।
ओके। पेमो, त्यो बालिहाल्नु न पेमोलाई त्यसो।
ल यो केक काटौँ, यो बालौँ, अनि दुई शब्द उहाँले पनि राख्नुहुन्छ।
यस्तो घोप्टाउनु न म्याम, त्यो घोप्टाउनु।
हेलो हेलो। आज
अलिकति म त स्लो।
हिमानी मिस कति कुदेको
ओ।
कराउ है।
ए आयो त्यसो।
स्वागत छ नेपालमा।
घुमाउ घुमाउ घुमाउ, मजाले घुमाउ। आइवा, खै छिरेर हालौँ न, पुगेको छैन, सिक्दै छ अझै। आइवा, अनि अर्को अर्को अर्को।
अर्को।
भयो भयो, भाग गुम्सिन्छ फेरि।
बाई।
ल केक पनि काटौँ अनि दुई शब्द।
ओके, नर्मली एकछिन ल।
ल।
पेमुलाई नि ल ताली बजाउ न यार।
ताली ताली ताली।
ल दुई शब्द।
पेमुलाई खुवाउ न केक चाहिँ तिमीले।
चम्चा ल्याइदिनु त एउटा।
अब यसैले खुल्छ।
हुन्छ हुन्छ।
Thank you.
2 वर्षमा भेटभाट भयो, खुसी लाग्यो।
एकपल्ट लास्टमा पेमो, के अरे तिम्रो 2 वर्षको काटेर फेरि के अरे तिम्रो 2 वर्षको जोडनमा बसाइ कस्तो भयो भन ल।
मेरो 2 वर्षको,
यिनीहरू सबै उड्ने हो, रेडी टु फ्लाई हो
हजुर, मेरो 2 वर्षको,
भिडियो पिस पिस गर्दै बनाउनु।
होइन? हेर, दुःख हुन्छ छोरी चेलीलाई, मैले यिनीहरूलाई धेरै मैले भन्छु होइन, तर पनि यिनीहरू होइन गर्छु भन्छ, उहाँ गएर नौटङ्की सुरु गर्छ।
हजुर हजुर, दुःख धेरै नै हुन्छ र पनि अब अर्काको ठाउँमा गएपछि आफूले मिहिनेत गरेर काम गर्नुपऱ्यो, त्यो अनुसारले उहाँहरूले पनि राम्रै गर्नुहुन्छ। आफ्नो काम अनुसार हुन्छ, आफूले राम्रो गर्यो भने उहाँहरूले पनि राम्रो गर्नुहुन्छ, आफूले अब ध्यान दिएन भने उहाँहरूले पनि त्यही खालको व्यवहार गर्नुहुन्छ।
कुरा बुझिस् नानी हो?
तर एकदमै राम्रो मनको हुनुहुन्छ उहाँहरू क्या, विदेशीहरू जति हुनुहुन्छ।
मुख्य जिम्मेवारी चाहिँ के रहन्छ एज अ घरायसी काममा गएपछि त्यहाँ?
मुख्य जिम्मेवारी चाहिँ अब ढाँट्नु भएन, छल्नु भएन होइन, अनि उनीहरूले भनेको कुरा राम्रोसँग गर्नु पर्यो। अब मैले गरिसकेँ यो काम भनेर ढाँट्नु भएन, छल्नु भएन, अब जस्तै राम्रैसँग गर्नु पर्यो, विश्वास दिलाउनु सक्नु पर्यो उनीहरूलाई।
मन जित्नु पर्यो उहाँहरूको।
म 6 महिनासम्म मन जित्नु सक्यो भने चाहिँ उहाँहरूले एउटै फ्यामिलीको मान्छे जस्तो गर्नुहुन्छ।
कुरा बुझ्यौ तिमीहरूले? जाने बित्तिकै फोन पाएन भने सक्यो, रुनु थाल्छ।
अनि भन्ने काम सिकेको गरेको काम लाग्छ लाग्दैन भनिदिनु।
अनि फोन चाहिँ यहाँ सबै काम लाग्छ उहाँ, एकदमै ध्यान दिएर सिक्नु, एकदमै काम लाग्छ।
तर यिनीहरू सिक्नु चाहँदैन नि पेमु, यहाँ सुत्छ, रक्सी ल्याएर खान्छ कोठामा, यिनीहरूले खान्छ खान्छ।
धेरैजनाले भाषा मिल्दैन भन्ने कुरा पनि छ कि।
पहिला हामीहरूलाई त अनि तपाईँहरूले त कहाँ रक्सीको कुरा त एकछिन बाहिर त निस्किनु दिनुहुन्थेन, अनि अहिले त फेसिलिटी दिनुभएको रहेछ त।
एउटा कुरा नि, यहाँ सिकेको भाषा उता मिल्दैन भन्ने कुरा पनि छ।
हजुर,
त्यही त, त्यो मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मिल्यो सबै हुन्छ।
मिल्छ नि होइन?
हजुर
ल
त्यही त, धेरैजनाले भाषा मिल्दैन रहेछ, न इङ्ग्लिस चाहिँ सिकेर आऊ, भाषा नसिकाउँदा नि हुन्छ, नसिक्दा नि हुन्छ भन्ने कुराहरू आइरहेको थियो।
मिल्छ। होइन, कुनै कुनै घरमा मात्रै हो इङ्ग्लिस, जस्तै म बसेको घरमा थियो इङ्ग्लिस, तर अरबी उनीहरू बोल्छ, आफूले अरबी पनि सिकेको राम्रो,
ओके, लास्ट फाइनल क्वेसन, तिमीले
सिकेर जाँदा समस्या हुँदैन।
सिकेर जाँदा राम्रो,
यिनीहरूलाई के भन्नु चाहन्छौ लु भन।
राम्रोसँग भाषा काम सिकेर जानु र राम्रो छ जाेडन। मलाई चाहिँ राम्रो लाग्यो, मेरो 2 वर्षको भोगाइ चाहिँ एकदमै राम्रो भयो। अहिलेसम्म पनि फर्केर आउँदा हिजो सर म्यामहरू सबै रुनुभएको, 1 वर्षमा जसरी आउनुपर्छ भन्नुभएको, म हेर्छु भने नि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एउटै फ्यामिली, आफ्नै फ्यामिलीमा बसे जस्तो, केही कुराको कमीहरू
दुःख चाहिँ साह्रै गर्नुपर्छ चाहिँ भनिहाल है नानी तिमीहरू।
दुःख चाहिँ बिहान अब अलार्म अनुसार उठ्नुपर्छ, अब बेलुका सुत्ने टाइम हुँदैन। म सुत्छु मेरो काम सक्यो भन्नु पाइँदैन, उनीहरूले भनिसकेपछि उठ्ने टाइम हुन्छ, सुत्ने टाइम हुँदैन।
बुझ्यो सर।
ओके
दुःख चाहिँ गर्नु पर्दो रहेछ,
दुःख चाहिँ एकदमै गर्नुपर्छ।
अनि यहाँ भनेको कुराहरू मान्नुपर्छ कि पर्दैन भन्नु न, सिकाएको कुराहरू।
हजुर, एकदमै दुःख चाहिँ गर्नुपर्छ।
घमण्ड गर्नु भएन,
घमण्डहरू इत्यादि
घमण्डले त चल्दैन, घमण्ड गऱ्यो भने त उनीहरूले लिँदैन पनि खासै।
अनुशासन हुनु पर्यो।
अनुशासन हुनु पर्यो, अनि
ओके, एकछिन ल
ढाँट्ने, छल्ने, चोर्ने हर कुरा भन्ने
जस्तै ढाँट्ने, छल्ने, खानु सिक्नु पर्यो, बस्नु सिक्नु पर्यो, हिँड्नु सिक्नु पर्यो, खोक्नु सिक्नु पर्यो, हर कुरा।
ल ल रेडी हो। बुझ्यो बुझ्यो बुझ्यो, ल भयो। त्यो आउँछ यहाँ यिनीहरू त मै डुङ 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 डुङ
यता खाटका नाक कोटाउने, आँखा कोटाउने, कान कोटाउने हुन्छ नि, त्यस्तो बानीहरू उनीहरूले मन पराउँदैन।
है।
एक दिन चाहिँ तपाईँको फ्री टाइममा चाहिँ आएर यसो सम्झाउँदा पनि हुन्छ।
हजुर,
कोटेसन गरिदिनु
हुन्छ हुन्छ नि।
ओके,
भयो। सङ्गीता
सक्यो, डिसमिस।
हेलो नमस्ते। मैले चाहिँ आज नाङ्लोमै राखेँ ल, यो बिर्सेको थिएँ कि अघि आउनु बित्तिकै साग केलाउनु पऱ्यो भनेर सोचेँ। अनि आज चाहिँ मैले हेर्नु न जोर्डनबाट चाहिँ मेरो विद्यार्थी बहिनीले ल्याइदिएको गिफ्ट के रहेछ, सरप्राइज छ कि। ब्रान्ड हेर्नु त, ब्रान्ड कहाँको हो यो, ए कहाँको ब्रान्ड हो हेर्नु ल यो जोर्डनी है, जोर्डनी ब्याग छ। म तपाईँहरूलाई पनि खोलेर देखाउँछु है साथीहरू। म चाहिँ यसलाई अनबक्सिङ गर्छु। सबैभन्दा पहिला चाहिँ यो मोबाइल स्ट्यान्ड बनाऊँ। यसरी बाटामा अड्काएको क्या साथीहरू। म अब चाहिँ यो मेरो आएको छ होइन गिफ्ट। मेरो 2 वर्ष अगाडि चाहिँ हाम्रो अफिसबाट पढेर मेरो विद्यार्थी भनौँ न चेलीहरू चाहिँ जाेडन जानुभएको थियो होइन। अनि चाहिँ आज आउनुभएको रहेछ अनि गिफ्ट ल्याइदिनु भएको छ। के रहेछ मैले पनि खोलेर हेरेको छुइनँ। यहाँ हेर्नुहोस् इङ्ग्लिस पढ्नु भएको छ होइन, म चाहिँ बुझ्दिनँ, खासै भन्नु मिल्दैन। जोर्डनबाट ल्याइदिनु भएको है। के रहेछ खोलौँ है साथीहरू, ट्यान ट्यान गरेर के रहेछ हेर्नु हतार त ब्याग। वाउ, साडीमा यस्तो दामी हुन्छ नि, Thank you. यस्तो दामी खोलौँ, यहाँभित्र के छ? ओहो, यहाँभित्र पनि के रहेछ हेर्नु है। वाउ, यस्तो रहेछ है चाहिँ। म जोडेर पनि हेरिहाल्छु ल साथीहरू। आउनु त अस्ति पनि एउटा गिफ्ट आएको छ जोर्डनबाटै। ओहो, यसरी टक्क साडीमा यसरी बोक्दा नि हुन्छ, यसरी साडीमा पनि हुन्छ है। Thank you है। अनि यहाँ अरू के रहेछ? आमा, घडी पनि पो रहेछ। कति धेरै सामान लिएर आएको त त्यत्रो दुःख गरेर। आम्बो, घडीको नि वारेन्टी सुद्धा रहेछ है। हेर्नु त, यस्तो दामी के। ए घडी सुद्धा रहेछ, कस्तो दामी। Thank you so much Pemu बहिनी। र अस्ति मैले पासाङ बहिनीले ल्याइदिनु भएको चाहिँ मैले भिडियो बनाएको छुइनँ, राखिरहेको छु जतनले है। धन्यवाद, thank you so much बहिनीहरूलाई, यति सम्झेर मलाई उहाँदेखि पनि यत्रो दुःख गरेर, खाइ नखाइ दुःख गरेर पनि मलाई सम्झेर ल्याइदिनु भएकोमा है। आमा, अब यो कसरी ट्याम मिलाउने त्यो त मलाई थाहा छैन फेरि है। Thank you. हेर्नु साथीहरू, आज फेरि गिफ्ट खोल्न आँटेको छु, अनबक्स गर्नु आँटेको छु। यो चाहिँ के होला? यो जोर्डनबाट चाहिँ विद्यार्थी बहिनीहरूले ल्याइदिनु भएको। 2 वर्ष दुःख गरेर बिचरा सम्झेर भेट्नु आउनुभयो, त्यसमै खुसी हुन्थेँ म, तर खुसी पनि छु। तर फेरि गिफ्ट पनि बोकेर आउनुभएछ क्या। गिफ्टहरू त अस्ति पनि आएको छ है एक मुष्टमा, मैले त दराजमा राखेको छु, त्यो चाहिँ मैले भिडियो बनाएको छुइनँ है। यो चाहिँ खोलेर बनाऊँ, त्यसको चाहिँ अलिक पछि बनाऊँ भन्ने सुर। खोलौँ है त, अनबक्सिङ गरौँ है। सबैभन्दा पहिला ब्याग आएको रहेछ, जोर्डानी ब्याग है। यो ब्यागभित्र कसरी बोक्ने हेर्नु, यो फित्ता लाएर यस्तो दामी छ मोबाइलहरू बोक्ने, अनि पार्टीहरूमा साडीमा के दामी हुन्छ। यो अहिले अर्कालाई भिडियो लामो हुन्छ क्या फेरि। अनि अरू के छ हौ? घडी रहेछ है। ए कस्तो दामी घडी क्या एउटा, यो पनि जोर्डानी घडीहरू हेर्नु त है, क्या दामी रहेछ। अनि अर्को पनि घडी नै जस्तो छ के साथीहरू। त्यो दुई दुईवटा घडी त बिचरा किन त्यो दुःख गरेर धेरै ल्याइदिएको होला। ए अर्को पनि घडी रहेछ है, यो निकालौँ है। यो अर्को पनि घडी नै रहेछ है। ए घडी नै रहेछ। यो चाहिँ ट्याम मिलाउन अब मलाई पनि यसो यसो गरेर ट्याम मिलाउनु पर्छ, यहाँ यसो यसो गरेर भनेको छ। ए दुईवटा घडी रहेछ अनि यो ब्याग रहेछ। Thank you so much Pemu बहिनी।